नेकपा एमालेका उम्मेदवार सुहाङ नेवाङ आएका छन्। उनको फेस हेर्दा बडा उज्यालो छ। डम्बर खड्का पनि आउनुभएको छ।
मलाई चाहिँ विश्वास छ, हाम्रो यो जुन चाहिँ अग्रता छ कायम हुँदै जान्छ भनेर विश्वास छ।
हजुर, विश्वास छ, ढुक्क हुनुहुन्छ।
विश्वास एकदम एकदम।
केही भएको छैन। इलाम नगरपालिका आउँदा हामीहरू जित्छौँ। यो 1000 मत त तलमाथि छ, यसले के ठुलो कुरो। पहिला पनि 1800 लिड गरेर आएको यो इलाम आउँदा। तपाईँसँग विजय जुलुस मनाउने हो, ढुक्क बस्नुहोस्।
समग्र घटनालाई कसरी राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका कोशी प्रदेशका सभापति राजेश तिमल सिन्हासँग पनि हामीले कुराकानी गरेका छौँ।
हेर्नुहोस्, अब यो फाकफोकथुम भनेको चाहिँ मलाई लाग्छ यो अहिले निर्वाचन भइरहेकै क्षेत्रहरूमा सबैभन्दा दुर्गम, सबैभन्दा पछाडि परेको ठाउँ हो।
त्यो खालको अवस्था चाहिँ नआओस् भन्नको लागि अथवा आएको खण्डमा चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ यहाँहरूले कतिको सजगता अपनाउनु भएको छ, कतिको ध्यान पुर्याउनु भएको छ?
विगतका घटनाक्रमहरूलाई, हिस्ट्रीहरूलाई हेर्ने भने।
नमस्कार दर्शकवृन्द, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना स्थलमा छौँ। यहाँहरूले पछाडि देखि पनि रहनु भएको छ र अहिले पछिल्लो मत परिणामलाई हामीले हेर्ने हो भने नेकपा एमालेका उम्मेदवार सुहाङ नेवाङले डिफ्रेन्सेस बढाउँदै अग्रता कायम गरेका छन् र निकटतम प्रतिद्वन्द्वीको रूपमा अहिले पनि फलो गरिरहेका छन् नेपाली कङ्ग्रेसका उम्मेदवार डम्बर खड्काले। त दर्शकवृन्द, अहिले जसरी जुन खालको मत परिणामहरू आएको छ त्यसलाई अहिले पनि धेरै मतहरू गर्न चाहिँ बाँकी नै छ। अहिले फाकफुक थुमका वडाहरूको मात्रै मत परिणामहरू अहिले आइरहेको छ। अब यस पश्चात चुलाचुली गाउँपालिकाको बक्सहरू जुन मतपेटिका छ त्यहाँबाट चाहिँ मतगणना गर्ने भन्ने कुराहरू पनि आएको छ। त्यस पश्चात माङ्सेबुङतर्फका जति पनि मतपेटिकाहरू छन् ती वडाहरूको ती मतपेटिकाहरू चाहिँ मतगणना गर्ने भन्ने कुराहरू आएको छ। एवं प्रकारले चाहिँ देउमाई नगरपालिका पछि इलाम जिल्लाको सदरमुकाम इलाम बजार, इलाम नगरपालिकामा जुन 12वटा वडा छन् त्यसपछि मात्रै मतगणना गर्ने यहाँ इलाम बजारको भन्ने कुराहरू आएको छ। तर अहिले जुन किसिमले डिफ्रेन्सेस बढ्दैछ, अहिले एमालेको डिफ्रेन्सेस बढ्दै गर्दाखेरि यहाँनिर मतगणना स्थलमा नेकपा एमालेका उम्मेदवार सुहाङ नेवाङ आएका छन्। उनको फेस हेर्दा बडा उज्यालो छ। सम्भवतः यसरी लिड गर्दा हर कोही उम्मेदवारको अनुहार उज्यालो हुन्छ नै। दर्शकवृन्द, हामीले सुहाङ नेवाङसँग पनि कुराकानी गरेका छौँ। उक्त कुराकानी पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरिकन नेपाली कङ्ग्रेसका उम्मेदवार डम्बर खड्का पनि आउनुभएको छ। उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। अहिले जुन किसिमको डिफ्रेन्सेस छ, कतिको आशावादी हुनुहुन्छ, कसरी हेर्नुभएको छ भनेर उहाँसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। र अर्को महत्त्वपूर्ण विषय छ, विषय के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी मिलन लिम्बूको मत जुन ढङ्गबाट आउनुपर्ने थियो त्यो ढङ्गको मत देखिराखेको छैन। हुन त अहिले जुन गाउँपालिकामा अहिले मतगणनाहरू भइरहेको छ त्यो त्यति विकसित ठाउँ चाहिँ होइन, त्यो चाहिँ यहीँका स्थानीय स्तरका मान्छेहरूले, हामीलाई व्यक्तिहरूले, स्थानीयहरूले भनिरहनु भएको छ। तर घन्टीको यो किसिमको मत गाउँबाट नआउँदै गर्दा अब घन्टीको अपेक्षा कहाँनिर छ, घन्टीको कहीँ कमी कमजोरी भयो अथवा यो समग्र घटनालाई कसरी राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका कोशी प्रदेशका सभापति राजेश तिमल सिन्हासँग पनि हामीले कुराकानी गरेका छौँ। दर्शकवृन्द, त्यति मात्र होइन, अहिले सुरक्षा निकायहरूले जुन ढङ्गबाट यहाँ काम गरिरहनु भएको छ, अहिलेसम्म मतदान र अहिले मतगणनाको अवस्थामा अहिलेको मितिसम्म भन्दाखेरि एकदमै शान्तिपूर्ण रूपमा चाहिँ यहाँ कार्यहरू भएको छ। अब अहिले यहाँनिर कुन ढङ्गबाट चाहिँ सुरक्षाकर्मीहरूलाई खटाइएको छ, कसरी सिफ्टहरू तयार पारिएको छ भन्ने विषयमा पनि हामीले जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता डिएसपी प्रकाश जबेगुसँग पनि हामीले कुराकानी गरेका छौँ। त दर्शकवृन्द, अब यहाँको हामी पछिल्लो अपडेट र प्रतिक्रियाका साथमा यो भिडियो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
राम्रो अग्रता आयो, के भन्नुहुन्छ?
खुसी, एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
हजुर, खुसी हुनुहुन्छ?
यो एकदमै उहाँहरूको विश्वास भरोसा देखेर एकदमै म भावुक भएको।
भरोसा तपाईँमाथि जिम्मेवारी बढ्दैछ।
जिम्मेवारी त अब अगाडि पनि थियो।
यो इलाम अब तपाईँको जहाँ वडा नम्बर 7 हो होइन, इलाम बजारमा अन्तिममा चाहिँ इलाम बजारको मतगणना गर्ने भनिरहेछ।
हजुर,
यो क्रमैसँगको मत परिणामले कसरी लिड गर्दै जान्छ जस्तो लागेको छ यहाँलाई?
अब मलाई भविष्यवाणी गर्नु त आउँदैन, तर मलाई चाहिँ विश्वास छ हाम्रो यो जुन चाहिँ अग्रता छ कायम हुँदै जान्छ भनेर विश्वास छ, विश्वास।
हजुर, विश्वास छ, ढुक्क हुनुहुन्छ।
ल एकदम एकदम। ल धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर हजुर,
सौभाग्यले बुवा र छोरा दुवैसँग उठ्ने मौका पाउनुभयो।
दुवैसँग
कडा प्रतिस्पर्धा छ।
सर।
सुरुमा तपाईँले लिड गर्नुभएको थियो, अहिले सुहाङजीले लिड गर्नुभएको छ।
हजुर,
कतिको ढुकढुकी भइरहेछ, जित्छु भनेर हिँड्नुभएको पनि
ढुकढुकी केही भएको छैन। इलाम नगरपालिका आउँदा हामीहरू जित्छौँ।
अझै पनि विश्वस्त हुनुहुन्छ?
यो 1000 मत त तलमाथि छ, यसले के ठुलो कुरो इलाममा।
हजार मतमा एक भोटको पनि त महत्त्व हुन्छ नि।
ठिक छ, पहिला पनि 1800 लिड गरेर आएको यो इलाम आउँदा, अहिले 1000 मात्रै हुँदैछ होइन।
हजुर हजुर।
त्यस कारणले हामीलाई आपत्ति छैन अहिले।
जस्तो तपाईँसँग त योपालि त पोहोर त एमाले र काङ्ग्रेसको कडा प्रदर्शन थियो, योपालि त तपाईँहरू सँगसँगै अरू दुईजनाको नाम पनि जोडिएको छ नि, त्यसले गर्दा पनि अलिकति भोट बाँडिएको, अलिकति केही तलमाथि हुन्छ भन्ने आङ्कलन काट्नु भएको छ कि छैन?
त्यो हेरौँ, अब देखाइहाल्छ त, खोल्दै गर्दैछ।
कतिको होइन, हामीले काहीँ न काहीँ केही गल्ती गरेर रहेछ, नयाँ दलमा पनि त अवसर रहेछ भन्ने त जनताले त महसुस गरे त ढ्याङ्ग्रो त बज्या होला नि मनमा।
छैन बजार, हामीहरू जित्छौँ, हामीहरू जित्छौँ।
होइन होइन, अब बाहिर नभने पनि मनमा त काहीँ न काहीँ त छ नि।
ढ्याङ्ग्रो नबजे त बाँच्नै सकिँदैन, मुटु नचले। तर मेरो मुटु राम्रो चलेको छ, डर छैन,
हजुर होइन, त्यो मजाले अलिअलि डर छ काहीँ न काहीँ अनुहारमा त्यो देखिएको छ।
छैन छैन। ढुक्क ढुक्क मान्स, ढुक्क मान्स।
होइन होइन, अनुहारमा काहीँ काहीँ, होइन होइन, अनुहारमा काहीँ न काहीँ हजुरको देखियो।
तपाईँसँग विजय जुलुस मनाउने हो, ढुक्क बस्नुहोस्।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका कोशी प्रदेशका सभापति राजेश तिमल सिन्हा हुनुहुन्छ, उहाँसँग हामी प्रतिक्रिया लिँदैछौँ। राजेश सिन्हालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टीको मत आइरहेको छ, घन्टीको मिलन लिम्बूको, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो फाकफोकतुम भनेको चाहिँ मलाई लाग्छ यो अहिले निर्वाचन भइरहेकै क्षेत्रहरूमा सबैभन्दा दुर्गम, सबैभन्दा पछाडि परेको ठाउँ हो। सो अब हामी 22 महिना पुरानो पार्टीले जुन मत प्राप्त गरिरहेका छौँ त्यो मत नराम्रो होइन र अब यही मतले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी इलाम क्षेत्र नम्बर 2 मा चाहिँ अब पराजित हुन लाग्यो, यो हुन लाग्यो भन्ने खालको भाष्य पनि अहिले नै बनाइरहँदा चाहिँ यो अति चाँडो हुन्छ। अब हेरौँ, फाकफोकथुमबाट हामीले अपेक्षा गरेको मतकै लाइनमा मत आएको हो, मत पाइरहेको हो। अब हेरौँ, सचेत ठाउँ हो इलाम भन्या, सातौँ जिल्ला साक्षरताको आधारमा अब परिवर्तन चाहेको ठाउँ हो, तर जनादेश जे आउँछ, मतादेश जे आउँछ त्यसलाई हामी सहर्ष स्वीकार्छौँ।
जस्तो राजेशजी, अब सामान्यतया चाहिँ यो मतगणना हुँदाखेरि चाहिँ मत परिणामलाई चाहिँ कसरी आकलन, मलाई हिसाब किताब लगाइन्छ भने गणित जति धेरैको डिफ्रेन्सेस भयो नि त्यति ट्याकल गर्न र लिड गर्न असाध्यै गाह्रो हुँदै जान्छ क्या त्यो कभर गर्नको लागि। अब अहिले त ग्याप बढ्दै बढ्दै गइरहेको छ, यो ग्याप चाहिँ मेन्टेन हुन्छ त?
यस्तो अब कुन टेरिटोरीबाट मतगणना सुरु भयो त्यो टेरिटोरीमा स्वतन्त्र पार्टी कति परिचित थियो, अर्थात् कति परिचित थियो भन्दा पनि त्यो एरिया कति ब्याकवार्डेड छ, त्यो एरियामा चाहिँ त्यो एरियालाई कुन किसिमले भनौँ निष्पक्ष किसिमले नै त्यस एरियामा चाहिँ मतदाता शिक्षाहरू भएका थिए थिएनन्, मतदाताले आफ्नो विवेक प्रयोग गरेका हुन् कि होइनन् भन्ने चिजहरू पनि त्यो फ्याक्टरहरू पनि होला। र अहिलेको डिफ्रेन्सलाई नै त्यति धेरै अब त्यो लिड भइरहेको भन्ने खालको त अहिले नै बनाउँदाखेरि चाहिँ टु अर्ली हुन्छ, अघि मैले भनिहालेँ। Let's see, अब जे परिणाम आउँछ त्यसलाई हामी स्वीकार्छौँ।
अब यो फाकपोकथुङको त अहिले स्टार्टिङ छ, तर आधाभन्दा बढी मत चाहिँ गणना भइ नै सक्यो होइन। अब त्यस पछाडि अब यो चुलाचुलीतिरको गन्ने भन्ने कुराहरू, मतगणना गर्ने भन्ने कुराहरू छ, त्यसपछि चाहिँ यो माङ्सेबुङको कुराहरू छ।
माङ्सेबुङ
अब यो सहरी भेगमा अब देउमाई नगरपालिका र त्योभन्दा अझ सहर भनेको इलाम सदरमुकाम, इलाम बजार, इलाम नगरपालिकामा चाहिँ अन्तिममा गणना गर्ने भनिएको छ, जहाँ इलाम बजारमा 12वटा वडा छन् र मतदाता पनि सबैभन्दा 2 नम्बर क्षेत्रका अत्याधिक छन्। तपाईँहरूलाई के लाग्छ, कहाँको मतगणनापछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले चाहिँ उकालो चढ्दै जान्छ?
हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी तुलनात्मक रूपमा नयाँ पार्टी, 22 महिना भयो अघि मैले भनिहालेँ। हामीलाई अहिले चिन्ने क्रममा र चिनिसकेको जमात भनेको चाहिँ यो अलिक लिटरेट जमातले राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी काम गरिरहेको छ भन्ने कुराहरू वाच गरेका छन्। अब यो लिटरेट जमात अलिक धेरै भएको ठाउँहरूमा चाहिँ हामीले अलिक बढ्ता मतको अपेक्षा गरेका छौँ। पिछडिएका ठाउँहरूबाट चाहिँ अब सिकाएको सिकिएको नै त्यही छ र त्यहाँ चाहिँ स्थापित पार्टीहरूले लिड गरिरहेको पुरानो पनि हाम्रो अनुभव त्यही नै हो। यो भनिरहँदा फेरि होइन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रो कोर एरिया आउँदैछ, कोर एरिया आउँदैछ, कोर एरियाबाट आएर चाहिँ हामी जित्छौँ, यस्तो खालको भाष्य पनि हामीले भनिरहेको होइन। हामीलाई चिन्ने जमात भनेको चाहिँ ग्रेजुअली इलाम नगरपालिकाले राम्रोसँग चिन्न पाएको होला, देउमाईले चिन्न पाएको होला, तलको चुलाचुलीले पनि चिन्या होला, तर दूर दराजमा हामी पनि पुग्न सकेका छैनौँ। त्यो किसिमले त्यहाँनिर चाहिँ शिक्षा पनि पुर्याउन सकिएको छैन। त्यसले गर्दाखेरि अहिले गनिरहेको मतलाई नै लिएर चाहिँ केही कुनै किसिमको भाष्य नबनाउँदा नै राम्रो हुन्छ होला सर।
राष्ट्रिय स्वतन्त्र पार्टीले यो अहिले जसरी तपाईँहरूले चाहिँ यहाँ चुनावी क्याम्पेन सुरु गर्नुभयो, तपाईँ पनि कोशी प्रदेशको चाहिँ सभापति नै हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। भोलि जित्दा तपाईँले पनि श्रेय पाउनुहुन्छ, हार्दाखेरि त्यसको जवाफ पनि तपाईँले कहीँ कतै दिनुपर्ने हुन्छ। जित्दाखेरिको जवाफ के हुन्छ, भोलि विजय प्राप्त गरियो भने हार्दाको जवाफ के हुन्छ? राजेश,
हेर्नुहोस्, जितले हामीलाई उत्तरदायी बनाउँछ, हारले हामीलाई थप उत्तरदायी बनाउँछ। किनभने यस ठाउँमा चाहिँ अझै बढ्ता काम गर्नुपर्ने खालको चाहिँ स्पिरिटमा हामी अगाडि बढ्छौँ। अब यो जित हार भन्दा पनि जनादेश जे हो त्यो जनादेशलाई रेस्पेक्ट गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने काम अझ बढ्ला, अझ तीव्र होला, घटेर चाहिँ जाँदैन।
कति समय बस्नुभयो तपाईँ यहाँ इलाममा?
मोटामोटी एक महिना पुग्यो बस।
एक महिना ठ्याक्कै बस्नुभयो है। चुनावमा भीषण खटियो भनेपछि यो खटाइ अनुसारको मत परिणाम चाहिँ कतिको आइरहेछ जस्तो लाग्छ?
होइन, ठिक छ, ठिक छ। नयाँ ठाउँ होइन, न हाम्रो सङ्गठन न केही न केही। आज 22 महिनाको पार्टी जुन किसिमले मत लिएर आइरहेको छ, हामी त राष्ट्रिय पार्टी पो त, हामी त 84मा लड्दा पनि घन्टी भनेरै आउने हो नि त फेरि पनि। सो त्यसको लागि यहाँनिर हामीले जे जति मत पाउँछौँ त्यो त सब राजनीतिक रूपमा त हाम्रो विजय नै हो।
सुवाङजीको लिडिङलाई चाहिँ कसरी हेर्नु भएको छ?
ठिक छ, अब विरासतको कन्टिन्युटीलाई इलामेली जनताले एक्सेप्ट गरे भने स्वीकार्य हो।
विरासतको राजनीतिलाई चाहिँ इलामेली जनताले स्वीकारे भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही दृष्टिकोणले हेर्छ नि त। सुवाङजीले जित्यो भने
होइन, त्यो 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 त यथार्थ नै त्यही हो नि,
जनताले मत हालेपछि त भइ नै हाल्यो होइन।
मान्नै पर्छ।
हुन्छ राजेशजी, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद।
कतिको सुरक्षामा कतिको कडाइ गर्नुभएको छ र कतिको अलिकति तलमाथि भएको जस्तो महसुस गर्नुभएको छ कार्यकर्ताहरूबाट, त्यस्तो केही पाउनु भएको छ?
धन्यवाद। अहिलेसम्म चाहिँ त्यस्तो सुरक्षा अवस्था एकदमै सामान्य छ, स्मुथली गइरहेछ। अलिकति मतगणना चाहिँ ढिलो भएको हो कि भन्ने मात्रै हो। त्योभन्दा बाहेक इलाम एकदम शान्त छ। इलामको जनताहरू एकदमै राम्रो हुनुहुन्छ। सौहार्दपूर्ण वातावरणमा चाहिँ एउटा यो गणना गर्ने कार्य सम्पन्न भइरहेछ। यसमा तपाईँ हामी सबैको आम तमाम यहाँ जति पनि परिणाम सुन्नका लागि आतुर हाम्रो इलामेली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू एकदमै इमान्दारिताका साथ यो अहिलेको यो माहौललाई शान्त सौहार्दपूर्ण बनाउनका निमित्त हामी सबैलाई उहाँहरूले साथमा साथ दिइरहनु भएको छ, सहयोग गर्नुभएको छ। एकदमै राम्रो छ। त्यस्तो अहिलेसम्म कुनै पनि ल्याप्सेस, कुनै पनि त्यस्तो कमी कमजोरी केही पनि छैन। हाम्रो सुरक्षा योजना, एकीकृत सुरक्षा योजना मुताबिक चाहिँ हामीले सम्पूर्ण हाम्रो सुरक्षाको चाहिँ सबै संयन्त्र युज गरेर सशस्त्र प्रहरी, नेपाल प्रहरी, हामी सबैले चाहिँ यहाँको पेरिमिटरदेखि लिएर यहाँको मूल गेटको स्क्रिनिङदेखि लिएर त्यसपछि भित्रको गेटको हुँदाहुँदै फेरि मतगणना स्थलमा समेत हाम्रो चाहिँ सुरक्षाकर्मीहरू हुन्छन्। माथि जुन स्टोर रुम छ, भण्डारण गरेको ठाउँ मतपेटिका, त्यहाँ पनि हुन्छन् र काउन्ट गरिसकेका मतपत्रहरूलाई पनि भण्डारण गरेर सिल गरिएको छ, त्यहाँ पनि हाम्रो सुरक्षाकर्मी हुन्छन्। सँगसँगै अन्य एक्सेस कन्ट्रोल गर्नका लागि र यहाँको ट्राफिक जामलाई पनि अलिकति डाइभर्ट गर्न अथवा यसलाई पनि मिनिमाइज गर्नका लागि ट्राफिक प्रहरीहरू ठाउँ ठाउँमा हामीले चाहिँ रिजर्भ टोलीहरू, यदि परिस्थिति यो अवस्था चाहिँ अलिकति हाम्रो काबुभन्दा अलिकति बाहिर जान सक्ने भन्ने सम्भावना कुनै त्यस्तो रह्यो भयो भने चाहिँ हामीले त्यो रिजर्भको लागि हाम्रो अन्य फोर्सेसहरू पनि तयारी आफ्नो राखेका छौँ।
जस्तो डिएसपी साहब, मैले एउटा जिज्ञासा मैले राखेँ, जस्तो कतिपय ठाउँमा चाहिँ अब अहिले त मत भर्खर सुरुवातमा छ डिएसपी साहब अहिले होइन, अहिलेसम्म त शान्तपूर्ण तरिकाले भएको छ, तर मतहरू चाहिँ अब जब एउटा डिफ्रेन्सेस हुन्छ नि, भनेको ग्यापिङ सुरु हुन्छ नि, त्यो ग्यापिङ बढ्दै गएपछि चाहिँ अब मान्छेको एउटा नेचर पनि हो, अलिकति आवेगमा आउन सक्छन्, अलिकति त्यसमा चाहिँ नि उत्तेजनाहरू हुनसक्छ, त्यसमा चाहिँ भोलि एक आपसमा दुई समूहबिच चाहिँ तलमाथि झडपै पनि हुनसक्छ।
जस्तो कति
विगतमा त्यस्ता कहिलेकाहीँ छिटफुट घटनाहरू पनि घटेका छन्, त्यसमा पक्कै पनि नेपाल प्रहरीले सजगता त अप्नाइरहेकै हुन्छ। अब अहिले फेरि डिफ्रेन्सेसहरू बढ्दै गएको अवस्थामा त्यो खालको अवस्था चाहिँ नआओस् भन्नको लागि अथवा आएको खण्डमा चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ यहाँहरूले कतिको सजगता अप्नाउनु भएको छ, कतिको ध्यान पुर्याउनु भएको छ?
विगतका घटनाक्रमहरूलाई, हिस्ट्रीहरूलाई हेर्ने पनि अब यहाँ के भयो कस्तो भयो भन्ने कुरो अब सबै कुरा यहाँ बोलेर पनि भन्ने कुरा पनि होइन। तथापि सुरक्षाका सबै संयन्त्रहरू कुनै पनि कमी कमजोरी, कुनै हाम्रो काबुभन्दा बाहिरको परिस्थिति आयो भने पनि हामी त्यसका लागि सुरक्षाको सबै संयन्त्र प्रयोग गरेर एउटा सौहार्दपूर्ण वातावरणमा यो मतगणनालाई हामी सम्पन्न गर्ने हामीले एउटा जमर्को लिएका छौँ र प्लान पनि गरेका छौँ र योजनाअनुसार हामीले अब जुन गर्नुपर्ने सम्पूर्ण तयारीहरू सबै गरेका छौँ। त्यसमा तपाईँहरू एकदमै सम्पूर्ण यहाँ सम्पूर्णलाई म यही हजुरहरूकै यो अनलाइन टिभी मार्फतमा भन्न चाहन्छु, ढुक्कका साथ एकदम निर्धक्कका साथ हामी यो गणनालाई चाहिँ सम्पन्न गर्न सक्छौँ।
सिफ्ट चाहिँ कसरी गर्नु भएको छ हजुरको?
सिफ्ट वाइज त
सिफ्टहरू सिफ्ट कति कति आवरको छुट्याउनु भएको छ?
हाम्रो म बिहानदेखि मलाई देख्नु भएको छ 10 बजीदेखि म आफै खटिरहेको छु।
हजुर,
इन्सपेक्टर साहब दुईजना हुनुहुन्छ, 12 बजीसम्म एकजना इन्सपेक्टर साहब बस्नुहुन्छ, त्यसपछि अर्को इन्सपेक्टर साहब, एक सिफ्टमा हाम्रो 30 जना हुन्छ। अब हाम्रो रिजर्भ पनि हुन्छ, मैले भने ठाउँ ठाउँमा हाम्रो अन्य थप मद्दतदेखि आएका हाम्रा रिजर्भ टिमहरू पनि छन्। भएन भने हाम्रो काबुभन्दा बाहिरको परिस्थिति भयो भने अन्य त्यसका धेरै अप्सनहरू छन्, हामीसँग सबै तयारी छ।
भोलिसम्म लगभग सकिने अङ्कल देख्नु भएको छ कि के छ?
अब अहिले यो रफ्तारमा जाँदा चाहिँ भोलिसम्म सम्पन्न हुन्छ भन्ने चाहिँ अलिकति भोलिसम्म अलिक गाह्रो गाह्रो होला कि, भोलि नभए पनि पर्सिसम्म चाहिँ सक्छ जस्तो लाग्छ मलाई।
अहिले त फटाफट भइरहेछ है मतगणना।
हुन्छ, हस्।
हस्, हस्, हस्।
हस्, thank you, thank you. हामीले अहिले भर्खरै मात्र कुराकानी गऱ्यौँ इलाम जिल्लाका जिप्रका जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता डिएसपी प्रकाश जबेगुसँग अहिले भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ र उहाँले भन्नुभएको छ सबै किसिमको एकदमै अहिलेसम्म एकदम सौहार्दपूर्ण ढङ्गबाट मतदान पनि सम्पन्न भएको छ, मतगणना पनि अहिलेसम्म एकदमै सौहार्दपूर्ण ढङ्गबाट भएको छ। तर कहिलेकाहीँ मतमा डिफ्रेन्सेस भइसकेपछि कहिलेकाहीँ छिटपुट घटनाहरू अलिकति हार्नेहरू अलिक आवेगमा आउने र कहिलेकाहीँ घट्नै घट्ने पनि हुन्छ। तर त्यसको लागि पनि हामीले सजगता अप्नाएका छौँ। एकदम सौहार्दपूर्ण ढङ्गबाट हामीले सिफ्ट सिफ्ट हामीले छुट्याएका छौँ सुरक्षाकर्मीहरूको, त्यस ढङ्गबाट चाहिँ हामीले यहाँ काम गरिरहेका छौँ। अहिलेसम्म कुनै किसिमको चाहिँ परिस्थिति छैन र मतगणना पनि एकदम फास्ट भइरहेको छ भनेर भर्खरै मात्र जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता डिएसपी प्रकाश जबेगुले हामीलाई जानकारी दिनुभएको छ।